नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समय राजावादी शक्ति र गणतन्त्रवादी शक्तिबीच दोहोरी चलेको छ। राजावादी शक्तिले राजसंस्था स्थापना र हिन्दू राज्यको एजेन्डाको वकालत गरिरहेका छन् भने गणतन्त्रवादी नेताहरूले प्राप्त उपलब्धिको रक्षाको वकालत गरिरहेका छन्। राजनीतिक गर्मागर्मी हेर्ने हो भने राजावादी र गणतन्त्रवादी आमने सामने हुने स्थिति बनेको छ। गणतन्त्र पक्षधरका शीर्ष तीन नेता प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिएका छन्। अघिपछि एकअर्काको कट्टु आलोचनामा उत्रिने गरेका तीन शीर्ष नेता गणतन्त्रमाथि खतरा बढेको भन्दै एकै स्थानमा उभिएका हुन्। सत्ता राजनीतिमा एकअर्कालाई जालमा पार्ने र सरकारको नेतृत्व गर्ने गरेका ओली, प्रचण्ड र देउवालाई राजावादीको सक्रियताले एकतामा उभ्याएको हो। शनिबार प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटारमा तीन नेताले गणतन्त्रको रक्षार्थ उभिने निष्कर्ष निकाले। गणतन्त्र जोगाउन कुनै पनि मूल्य चुकाउन तयार हुने नेताहरूको दावीले राजावादीमाथि दबाव बढेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चैन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
शीर्ष तीन नेताको गम्भीर छलफलपछि आइतबार राजावादी सांसदहरू सिंहदरबार स्थित संसदीय कार्यालयमा प्रहरी तैनात गरियो। सरकारले प्रहरी तैनात गरेपछि राप्रपा नेताहरू हायल कायल बने। सिंहदरबारभित्रै राप्रपा नेताहरू प्रहरी निगरानीमा परेपछि राजावादी समर्थकमाथि दबाव बढेको हो। शुक्रबारै राप्रपाले निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। सिंहदरबारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले पम्पलेट सहित विरोध प्रदर्शन गरेपछि गिरफ्तारीमा परेका छन्। विशेष गरी पछिल्लो समय पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादी शक्ति हौसिएका छन्। प्रजातन्त्र दिवसको छेको पारी फागुन 6 मा देशवासीको नाममा सम्बोधन गर्दै पूर्वराजा ज्ञानेन्द्र शाहले सक्रियता देखाए यता राजावादीको चहल पहल बढेको थियो। त्यसपछि पूर्वराजा ज्ञानेन्द्रको फागुन 25 को काठमाडौँ फेतीमा राजावादीले लोभलाग्दो शक्ति प्रदर्शन गरे। आफ्ना समर्थक देखेर हौसिएका पूर्वराजा ज्ञानेन्द्रले तेस्रो जनआन्दोलन भन्दै 11 सदस्यीय राजसंस्था स्थापनाका लागि भन्दै समिति गठन गरे। नवराज सुवेदीको नेतृत्वमा बनेको समितिले दुर्गा प्रसाईलाई कमान्डर बनाउँदै चैत्र 15 मा तीनकुने आन्दोलन चर्काइएको थियो। तीनकुने आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउनु परेको थियो। त्यसपछि सरकारले आन्दोलनका कमान्डर प्रसाई सहितका नेताहरूलाई प्रहरी हिरासतमा लिएको छ भने सुवेदीलाई नजरबन्दमा राखेको छ। समितिका कमान्डर नजरबन्दमा परेपछि जगमान गुरुङले जिम्मेवारी सम्हालिरहेका छन्। तीनकुने आन्दोलनपछि राजावादी अभियान केही मत्थर भएको विश्लेषण भइरहेका बेला पूर्वराजा शाहले नयाँ वर्षको अवसर पारेर पुनः शुभकामना सन्देश मार्फत गणतन्त्रवादी नेताहरूलाई चेतावनी दिएका थिए। त्यसपछि अझ गणतन्त्रवादी नेताहरू गोलबद्ध भएर राजावादी आन्दोलन तितरबितर पार्न लागि परेका छन्। उसो त सरकारको रवैयाबारे गणतन्त्रवादी नेताहरू समेत सन्तुष्ट छैनन्।
यही नालायकहरू यथावत बसेर यथावत गरेर जाने हो भने जनविद्रोह बढ्छ, भुसको आगो भन्छ। सुन, दुई तिनवटा उखान भन्छन् होइन, त्यो उखान कहिले भन्दा देखेपछि थाहा हुन्छ। एउटा भुसको आगो भन्छन्, जान्छ बाहिरबाट हेर्दा अलिअलि धुवाँ देखिन्छ, ए काहीँ के भयो होला भन्यो, अनि त्यो तातेर यस्तो हुन्छ कि भ्वाक्कै त्यो इलाका नै बल्छ, निभाउन सम्भवै हुँदैन।
भित्रभित्रै सक्यो।
तर भित्रभित्रै असन्तुष्टि यति चर्को भएको छ कि त्यो यसैबाट बुझ्नुहोस् कि चाहिँ किन यति छोटो अवधिमै राजावादी भनिने जुलुसमा ज्ञानेन्द्रले हात हल्लाएको 25 गतेको त्यो रिङ रोडको भिडमा किन मान्छे त्यसरी पुगे त भने अनुहार हेऱ्यो भने हिजो एमालेमा हिँड्या अनुहार छ, काङ्ग्रेसमा हिँड्या अनुहार छ, त्यहाँ अनुहार किन तिनकुनेमा त्यति मान्छे जम्मा भए?
ओहिरो लाग्यो। यो वितृष्णाकै कारण हो।
किन पर्साईदेखि डरेर छुलछुल मुत्न पर्छ केपी ओलीलाई?
यो वितृष्णाकै कारण हो कि राजाप्रतिको आकर्षण बढेको हो?
62-63को जनआन्दोलन पश्चात ज्ञानेन्द्रले बाध्य भएर नेपाली जनतालाई श्रीपेश नासोको रूपमा सहजै हस्तान्तरण गरेका थिए। विधिवत रूपमा नेपालमा राज संस्थाको अन्त्य भएर गणतन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत जनताको जीवनस्तरमा परिवर्तन आउन नसकेको भन्दै पूर्व राजा ज्ञानेन्द्रले पुनः नारायणहिटी फर्किने संकल्प गरेका छन्। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र गणतन्त्रवादीहरूभित्र परेको त्रासले कस्तो माहौल बन्ला, साथै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतालाई कतिको विश्वासमा पार्न सक्छन् त्यो भने हेर्न बाँकी छ।